अन्तरिम सरकारले माग पूरा नगरेको भन्दै जेनजी समूहले सरकार विरुद्ध धरना सहितको आन्दोलन गरेका छन्। देशमा सुशासन भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने अन्तरिम सरकारको मुख्य जिम्मेवारी अनुसार काम नभएको उनीहरूको गुनासो छ। आफूहरूको माग पूरा नभई निर्वाचन हुन नदिने जेनजी समूहले चेतावनी समेत दिएका छन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएका जेनजी समूहले फेरि आन्दोलनसहितको धरना सुरु गरेका छन्। अन्तरिम सरकारले जेनजीहरूका माग व्यवस्था गरेर सरकार अर्कै बाटो हिँडेको आरोप लगाउँदै विरोधसहितको धरना तथा आन्दोलन सुरु गरेका हुन्। जेनजी आन्दोलनबाट बनेको सरकारले जेनजीका माग विपरीत अघि बढेको र पीडितलाई न्याय दिनुको साटो उल्टै जेनजीलाई नै पक्राउ गर्न थालेपछि आक्रोश व्यक्त गरेका छन्। माइतीघर मण्डलामा हत्यारालाई कारबाही खोइ, जलेको सिंहदरबार बलेको जनताको मन, ढलेको सरकार सहितका प्लेकार्ड बोकेर घाइते जेनजीहरूले विरोध गरेका हुन्। न्यायका लागि जसरी जेनजीले आन्दोलन गरेर सरकार परिवर्तन गरेको थियो, त्यही अनुसार अहिलेको सरकारले काम नगरेपछि आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। राजनीतिक दलहरू पुनः सक्रिय भएर देशलाई अराजकतिर लग्न खोजेको उनीहरूको दाबी छ। जेनजी आन्दोलनले उठाएको प्रमुख माग भ्रष्टाचारीलाई कारबाही गर्नु भए पनि सरकारले कुनै काम गर्न नसकेको उनीहरू बताउँछन्। भ्रष्टाचारीलाई कारबाही गर्न नसक्ने हो भने सरकारले मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको माग छ।
जुन यो न्यायको निम्ति हामी 23-24 गते आन्दोलनमा उत्रेका थियौँ, अहिलेसम्म हाम्रो अन्तरिम सरकारले पनि न्याय दिनुभएको छैन र विभिन्न भडुवा तत्त्वहरू निक्लेर चाहिँ अब देशलाई अराजकताको बाटोतिर लगेको कारणले गर्दाखेरि हामी पुनः रोडमा आएका छौँ। हामीले उठाएको माग, पहिलो माग भनेको भ्रष्टाचारले कारवाही हो। अहिलेको हाम्रो जुन अन्तरिम सरकार, हामीले बनाएको सरकारले भ्रष्टाचारले एकजनालाई पनि नपक्रेको कारणले गर्दाखेरि हामी चाहिँ भ्रष्टाचारलाई तत्काल पक्राउ गर्नु पऱ्यो भनेर आएको हौँ। होइन भने तपाईँ ठाउँ खाली गर्नुहोस्, हामी सत्ता चलाउँछौँ गएर फेरि, नत्र भने हामीले बनाएको सरकार हो भने भ्रष्टाचारलाई तत्काल कारवाही गर्नु पऱ्यो।
मेन भने त आन्दोलनको माग भने त भ्रष्टाचार अन्त्य हो नि त, सुशासन त अटोमेटिक आउँछ। तर आजसम्म एउटा पनि भ्रष्टाचारी समाइँदैन। एकचोटि हामी उहाँहरूसँग वार्तामा गएको थियौँ, भ्रष्टाचारी समात है भनेर आयौँ, जेनजीलाई समात्यो, तुन्यो, सबैजना ज्यान मार्ने कसुरमा यहाँनिर हुनुहुन्छ। अर्कोचोटि फेरि जेनजीलाई समात्ने होइन है, भ्रष्टाचारी समाउने हो भने फेरि राति हुँदो भर्याङ पुलिसले भर्याङ बोकाएर दुर्गा प्रसाई घर पठाएको छ। हेर्नु सरकार, हेर्नु सरकार। तर सिङ्गो देशलाई त न्याय चाहियो नि त, नेपाल देश त आमा, नेपाल आमा त रोइरहन् नि त होइन। अस्ति बाह्रमा 15जना केटाहरूले अहिले देश जनता देश रोएको अवस्थामा छ, अहिले पार्टीको कार्यक्रम नगरौँ, पार्टीभन्दा माथि उठेर चाहिँ देशको लागि चाहिँ सोचौँ भन्दाखेरि चाहिँ कुट्न पर्ने थियो, त्यहाँ धम्माधम कुट्न पर्ने थियो, थिएन नि त होइन। यो त दम्ब हो नि यो त।
सरकारले केही काम गर्न नसकेको र एमाले गुण्डागर्दी गरेर हिँड्न थालेपछि आफूहरू सडकमा आउनु परेको जेनजी समूह बताउँछन्। सुशासन र विकासका लागि जेनजीले सडकमा रगत बगाएको दाबी गर्दै 2 महिना पुगिसक्दा पनि सरकारले कुनै काम गर्न नसकेको उनीहरूको आरोप छ।
एमालेको गुन्डागर्दी बढेर अहिलेको अन्तरिम सरकारले काम नगरेर हामी रोडमा आउने बाध्य भएको हो। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो अझै जति पनि अन्तरिम सरकारमा आउनु भएको छ कार्यान्वयन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, कारबाही गर्नु पर्यो। हत्यारालाई, भ्रष्टाचारीहरूलाई एकदमै छिटोभन्दा छिटो 2 महिना भइसक्यो। हामी रोडमा बार बार आउने हो कि तपाईँहरूले न्याय हामीलाई दिने हो? तर सरकार भइसकेपछि नेतृत्व निभाउने भनेर आइसकेपछि काम त गर्नु पर्यो होला नि त, कि सिटमा मात्र बस्न आएको? त्यो सिट हामीले चाहिँ उहाँलाई आराम गर्न दिएको सिट त होइन, हामीले त रगत बगाएको छौँ।
हामी त्यसैको लागि सडकमा आयो, नत्र किन सडकमा आउँथ्यौँ त? हाम्रो मागहरू पुरै गर्दैन, पहिले एउटा भन्ने पछि अर्को भन्ने। यो भेडाको खोल ओढेर यहाँ यो बाँसोको भेषमा आयो कि सरकार। त्यसैले हामी यो सडकमा आउनु बाध्य भएका हुनु, नत्र हामी लौडो टेकेर, हामी बैशाखी टेकेर यो सडकमा आउनु हाम्रो बाध्यता, हामी रहर थिएन नि त, हामी बाध्यताले आयो नि त यो सहरमा। त्यसैले हो, त्यसैले म महेश बस्नेत दाइ, महेश बस्नेत तथा पार्टीका कार्यकर्ताहरू, चाहे मेरो दाइ होस् मेरो भाइ होस्, त्यो जोसुकै होस्, यदि भ्रष्टाचार गर्छ भने यहाँ माइतीघर मण्डलामा ल्याएर चार टुक्रा गरेर त्यसलाई काट्नुपर्छ भन्ने मेरो प्रजातान्त्रिक मूल्य मान्यता हो।
जेनजी आन्दोलनपछि मुलुकमा देखा परेको आर्थिक र सामाजिक समस्यालाई अन्तरिम सरकारले निकास दिन सकेको छैन। एकातिर वर्तमान सरकारको जग जेनजी आन्दोलनका अगुवाई गर्ने समूह नै सरकार विरुद्ध आन्दोलनमा उत्रेको छ भने अर्कोतिर राजनीतिक दलहरू सडकमा सक्रिय भएर लागेका देखिन्छन्। सबै समस्याको निकास दिन अन्तरिम सरकार चुनौतीको पहाड चढ्नुपर्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।